केपी शर्मा ओलीद्वारा प्रधानमन्त्रीको शपथ ग्रहण। प्रधानमन्त्री ओलीले गरे मन्त्री परिषद गठन, सबै मन्त्री दोहोरिए। वीरगञ्जमा भेन्टिलेटर अभाव, बिरामी छटपटाएको टुलु टुलु हेर्दै आफन्त। बागलुङमा विवाह भोजबाट संक्रमण भएका एकै घरका 3 जनाको निधन। अक्सिजन अभावका कारण उपत्यकामा 11 अस्पतालले थप संक्रमितको उपचार गर्न नसक्ने जानकारी। निषेधाज्ञा अवधिमा बैंकमा 50,000 रुपैयाँ भन्दा कम जम्मा गर्न नपाइने। माधव नेपाल पक्षले धोका दियो भन्न मिल्दैन प्रचण्ड। हेटौँडा अस्पतालले भन्यो 3 घण्टालाई पुग्ने अक्सिजन मात्रै बाँकी छ। बिजुली आपूर्तिबारे बुझ्न प्रधानमन्त्रीका विज्ञसहित प्राधिकरणको टोली अक्सिजन उद्योगमा। राष्ट्रपति कार्यालयले भन्यो बहुमतको सरकारका लागि दाबी परेन। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएका छन्। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराएकी हुन्। वैशाख 27 गते सांसदबाट विश्वासको मत नपाएपछि पदमुक्त भएका ओलीलाई राष्ट्रपति भण्डारीले संविधानको धारा 76(3) अनुसार बिहिबार राति प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। राष्ट्रपतिबाट शपथ लिएका ओलीले आजै सिंहदरबारबाट आएर पदभार ग्रहण गर्दैछन्। प्रधानमन्त्री ओलीले आफू पदमुक्त हुनु अघिको मन्त्री परिषदका सबै सदस्यलाई पुरानै मन्त्रालयको जिम्मेवारी दिएका छन्। मन्त्रीहरूले पनि शुक्रबार नै शपथ लिएका छन्। ब्याङ्कहरूले अबदेखि अत्यावश्यक बाहेकका सेवा मात्र दिने भएका छन्। क वर्गका ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघले बिहिबार विज्ञप्ति जारी गर्दै डिजिटल कारोबार गर्न आग्रह गरेको छ। ब्याङ्कले 50,000 भन्दा माथिको रकम जम्मा गर्न मात्रै ब्याङ्कमा आउन आग्रह गरेको छ। यसबाहेक खाताबाट नगद झिक्ने, रेमिटेन्स, आरटिजिएस र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सेवा मात्रै दिने निर्णय गरेको छ। यसबाहेकका कामहरूका लागि डिजिटल कारोबार रोज्न संघको आग्रह छ। अफिनले भन्यो 15 दिनभित्र अक्सिजन प्लान्ट जडानको निर्देशन हावादारी। सरकारले 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्नु भनिदिएको निर्देशनलाई निजी अस्पतालले हावादारी निर्णय भनेको छ। Association of Private Health Institute of नेपालका अध्यक्ष वसन्त कुमार चौधरीले विज्ञप्ति जारी गरी अक्सिजन प्लान्टको मूल्य कम्तीमा 2 करोड र त्यसका लागि पूर्वाधार तयारी गर्न 50 लाख चाहिने भएकाले तत्काल जडान गर्न नसक्ने बताएका छन्। यस्तो गम्भीर समयमा सरकारले अक्सिजन व्यवस्थापनका लागि तत्काल प्रभावकारी कदम चाल्नुको सट्टा निजी अस्पतालहरूलाई 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्नु भन्दै हावादारी निर्देशन दिएर सरकार आफ्नो दायित्वबाट विमुख हुन आश्चर्यको विषय हो भन्ने हामीले ठानेका छौँ, विज्ञप्तिमा भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार 100 बेडभन्दा बढी क्षमताका अस्पताललाई 15 दिनभित्र अक्सिजन प्लान्ट राख्न निर्देशन दिएको थियो। अध्यक्ष चौधरीले खरिद सम्झौता गरेको 3.5 महिनाभन्दा अघि अक्सिजन प्लान्ट जडान गर्न नसकिने पनि बताए। अक्सिजन प्लान्ट भनेको बजारबाट टप्प टिपेर जडान गर्ने उपकरण होइन। विश्वको कुनै पनि उद्योगले खरिद सम्झौतापछि 3 महिना नभई प्लान्ट तयार गरिदिने अवस्था रहँदैन। प्लान्ट भित्रिएपछि सोको जडान गर्न कम्तीमा 15 दिन लाग्ने हुन्छ, विज्ञप्तिमा भनिएको छ। हाल लगभग देशभरि नै निषेधाज्ञा जारी रहेको र अन्तर्राष्ट्रिय हवाई सेवा पनि बन्द रहेका कारण द्रुत सामान ढुवानीको विकल्प नभएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। अक्सिजन अभावको समस्या समाधान गर्न सरकारको तर्फबाट विशेष कदम चाल्नुपर्ने अफिनले यसमा साथ दिन निजी अस्पताल तयार रहेको पनि बताएका छन्। माधव नेपाल पक्षले धोका दियो भन्न मिल्दैन प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बहुमतको सरकार गठनका लागि एमालेको माधव कुमार नेपाल पक्षले धोका दिएको भन्न नमिल्ने बताए।
कोरोना भाइरस विरुद्धको खोप लगाउन शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा आएका प्रचण्डले सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै अहिले नै धोका दिएको भन्न हतार हुने प्रतिक्रिया दिए। म धोका भन्ने शब्द प्रयोग गर्न चाहन्न, उहाँहरूमा केही समस्या पक्कै भयो होलान्, उनले भने। उहाँहरू आफै पनि संविधान र लोकतन्त्रको पक्षमा सङ्घर्षकै क्रममा रहेकाले अहिले नै धोका दिनुभयो भन्ने शब्द बढी हुन्छ। विश्वासको मत नपाएर प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भए पनि विपक्षी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलले बहुमतको सरकार बनाउन नसकेपछि ठूलो दलको सांसदीय दलको नेताको हैसियतमा पुनः ओली नै प्रधानमन्त्री नियुक्त हुनुभएका छन्। एमालेको माधव नेपाल पक्षले आफूहरू राजीनामा दिएर बहुमतको सरकार बनाउन सहज बनाइदिने आश्वासन दिएको काङ्ग्रेस र माओवादीका कतिपय नेताले बताएका छन्। तर अन्तिम समयमा राजीनामा नदिएपछि बहुमतको सरकार बन्न नसकेपछि सम्भावना टरेको थियो। वीरगञ्जमा भेन्टिलेटर अभाव, बिरामी छटपटाएको टुलु टुलु हेर्दै आफन्त। एक वर्ष अघि पनि नारायणी अस्पतालमा भेन्टिलेटरकै अभावमा मानिसहरूले ज्यान गुमाइरहेका थिए। यतिखेर बिरामीलाई आवश्यक पर्दा हातले बेलुन थिचेर हावा दिने गरिन्थ्यो। कृत्रिम श्वास दिनुपर्ने बिरामी कमै सङ्ख्यामा आउने भएकाले त्यतिखेर खासै कसैको ध्यान पुगेको थिएन। अहिले परिस्थिति थप जटिल बनेको छ। अवस्था बदलिएको छ। कोरोना संक्रमणको दोस्रो लहरसँगै संक्रमितलाई अक्सिजनमा राख्नु परेको छ। हाइफ्लो अक्सिजन दिँदा समेत संक्रमितको अक्सिजन लेभल मेन्टेन हुन सकिरहेको छैन। बिरामीको स्थिति गम्भीर भएपछि चिकित्सकले भेन्टिलेटरमा राख्नुपर्छ भन्छन्। अस्पतालमा भेन्टिलेटर खाली हुँदैनन्। संक्रमितका आफन्तले भेन्टिलेटर खोज्दै गर्दा कतिपय बिरामीको मृत्यु भइसक्छ। तराई हस्पिटलमा बिहिबार यस्तै घटना भयो। बुधबार नेसनल मेडिकल कलेजको कोरोना अस्पतालमा भेन्टिलेटर खाली पाइएन। भेन्टिलेटर नपाउँदा गाह्रो भएका बिरामीलाई पनि राख्न सकिएन। उनको उतिखेरै मृत्यु भयो। त्यसैगरी पर्याप्त भेन्टिलेटरको अभाव वीरगञ्जका अस्पतालमा बिरामीहरू पनि छटपटाइरहेका छन्। विशेष गरी निजी अस्पतालमा भेन्टिलेटर नहुने समस्या देखिएको छ। उपत्यकामा निषेधाज्ञा, चोक चोकमा चेक जाँच, सडकमा सवारी आवागमन न्यून। कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा आगामी जेठ 13 गतेसम्म थप गरिएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकमा सवारी आवागमन निकै न्यून छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। चोक चोकमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू सहितको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको हो। शुक्रबार बिहान मात्रै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 697वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ। जसमा 585वटा दुई पाङ्ग्रे, 107वटा चार पाङ्ग्रे, 20वटा ट्याक्सी र 25वटा अन्य ठूला सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। हालसम्म मुलुकका अधिकांश स्थानमा निषेधाज्ञा जारी गरिएको छ। CDB hydro power development company लिमिटेडले निष्कासन गरेको आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक सनराइज क्यापिटलले आज शुक्रबार 11 बजे भर्चुअल माध्यमबाट आइपिओ बाँडफाँड गरेको हो। आइपिओमा 4442 जनाको आवेदन अयोग्य भएको र योग्य रहेका 16,85,627 जनालाई गोला प्रथामा सहभागी गराई गोला प्रथाबाट 2,34,195 जनाले सेयर 10 कित्ताको दरले सेयर पाएका छन्। 2,34,195 जना मध्ये 4 जनाले भने 11 कित्ता सेयर पाएका छन्।
कम्पनीले सर्वसाधारणका लागि 25,18,23,000 रुपैयाँ बराबरको 25,18,230 किता आइपिओ निष्कासन गरेको हो। जसमध्ये 50,365 किता कम्पनीको कर्मचारीका लागि र 1,25,911 किता सामूहिक लगानी कोषहरूको लागि छुट्याइएको थियो। बाँकी रहेको 23,41,954 किताको सर्वसाधारणले आवेदन दिएका थिए। कम्पनीको आइपिओमा 14,55,000 बढी आवेदन हात खाली भएका छन्। आइपिओको नतिजा सिडिएसको वेबसाइट, मेरो सेयरबाट पनि र सनराइज क्यापिटलको वेबसाइटबाट हेर्न सकिनेछ।